बेला भेला हुनुभएको छ एयरपोर्टमा। लगभग उहाँहरू आउने समय समाप्त भइसकेको छ, फ्लाइट ल्यान्ड भइसकेको छ भने सबैजना
राम त्यसै गरी बिकाशको एकैचोटि स्वागतको लागि यहाँ बिकाशको बाबा, त्यसै गरी रामको मम्मी, रामको भाइ लक्ष्मण लगायत सम्पूर्ण आफन्तजनहरू यहाँ स्वागतको लागि बसिरहनु भएको छ।
अबिर लिएर चाहिँ उहाँहरूको स्वागतको लागि
केही समयमै प्लेन अवतरण भइसकेको छ। केही मिनटमै रामजी यहाँ आउनुहुनेछ र तपाईँहरूलाई हामी देखाउनेछौँ। कृपया।
पत्रकार साथीहरूलाई एउटा जानकारी गराउँछु, हाम्रो झापा निर्माण व्यवसायी सङ्घको अध्यक्ष चाहिँ दुवैजनालाई स्वागत गर्नको लागि आउनु भएको छ।
तपाईँलाई जानकारी गराउन चाहन्छु, यो न बिकाशको लागि हो न राम्रो, यो एकमुष्ट स्वागत हो झापामा दुईजनालाई। त्यो बुझिदिनु होला। यो कसैलाई हामी आफ्नो तरिका होइन, यो हामी दुईजना एकमुष्ट रूपमा स्वागत गर्न आएका हौँ, त्यो कुरा बुझिदिनु होला। बराबरी हो।
मैले चाहिँ हजुरहरूलाई पनि लगाइदिनु होइन, यतापट्टि यहाँनिर बसिदिनु, अनि तपाईँलाई लगाइदिइसकेपछि मात्रै हामी
होइन, आफ्नो आफ्नो मान्छेले बिकाशले उहाँ बिकाशको बुवाले लगाइदिनुहुन्छ, रामलाई रामको आमाले लगाइदिनुहुन्छ।
होइन, विकाश र रामलाई दुवैले लगाइदिँदा, रामलाई दुवैले लगाइदिँदा हुन्छ कि त्यो त अलिकति होइन, टिका भने माला होइन, टिकालाई।
बिकाश लिम्बु, त्यसै गरी राम, त्यसै गरी प्रमोद जीलाई चाहिँ हामी देखिरहेका छैनौँ यहाँ। फाइनली राम, त्यसै गरी बिकाशको
अहिले बिकाश लिम्बु आइपुग्नु भएको छ।
बुवा र आमाले यता लगाइदिनु।
लगाइदिनुहोस्।
ल, रामको मम्मीले
रामको मम्मीले पनि लगाइदिनुहोस्। रामलाई लगाइदिनुहोस् माला पहिला। मम्मीले रामलाई।
राम
टिका यहाँ छ आन्टी, टिका यहाँ छ।
छोरा हो।
बिकाशको बुवा, बिकाशको तर्फबाट हामीले विकास सँगै यति बेला राम लिम्बुको आमाले पनि
बिकाशसँगै यति बेला राम लिम्बुको आमाले पनि बिकाशजीलाई स्वागत गर्नुभएको छ।
हामी एकछिन बसौँ, बिकाश निक्लिहाल्छ।
बिकाश लिम्बुको आमाले पनि
हाम्रो जित हो, पूर्वेलीको जित हो। बिकाश के भन्नुहुन्छ तपाईँ?
हाम्रा झापाली दुइटै तिमीहरू छोराहरू हो।
बिकाश के भन्नुहुन्छ?
लिम्बु लिम्बु।
ल जाउँ, ल जाउँ अब।
बिकाश लिम्बु
म रामको काका हो है।
ल ल ल ल दर्शकहरू, रामको काकाले पनि बिकाशजीलाई माला लगाइरहेको अवस्था छ, तपाईँले सक्नुहुन्छ।
प्रमोद सर आउँदै हुनुहुन्छ अब।
राम भाइलाई
ल पालो पिलो एकछिन। ल बधाई छ। आउँदै हुनुहुन्छ अरे पछाडि। प्रमोद सरको प्रमोद यता।
राम भाइ
राम लिम्बु।
प्रमोद सर पनि आउँदै हुनुहुन्छ।
एउटा फोटो
सबैजना यहाँ, सबैजना फोटो खिच्नु, सबै सबैजना। लक्ष्मण
आन्टीलाई
आन्टी आउनु न यता बिचमा। यो सबैले। Vote for! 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 ल चल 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 अगाडि अगाडि।
क्यामेराम्यान भाइ
यो माला चाहिँ छोरालाई
लक्ष्य आइज न,
खाना लाएपछि
आन्टी अगाडि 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 हिँड्नु आउँदै लक्ष्य आइज।
बल्ल राम्रो। यो कतिवटा भएछ?
है एउटा लच्छेलाई पनि लगाइदिनु, टिका लगाइदिनु न।
अब चिन्दैन है, अब मान्छेले चिन्दैन है।
खै विजयको टिका है हाम्रो चाहिँ।
अब
खै त्यसो विजय। खै त क्यामेराम्यानहरू छ भन्छ त।
उहाँको मम्मी नमस्कार भनिदिनुहोस्, भोटको लागि अपिल गरिदिनुहोस्।
राम लिम्बु के कुरा राखिदिनुहोस् न, कस्तो लागिरहेछ यो भव्य स्वागत?
एकदम खुसी लागेको, सबैले स्वागत गरिदिनु भएको छ आफ्नो ठाउँमा यसरी धेरै खुसी छु। सबैजनाले सपोर्ट गरिदिनु भएको छ।
एकचोटि भोटको लागि अपिल गरिदिनुहोस् न।
भोटको लागि अपिल गर। सबैजनाले भोट गरिदिनु होला मलाई, मेरो भोटिङ कोड 08 छ।
ओके, पक्कै पनि राम लिम्बुले भोटको लागि पनि अपिल गरिसक्नु भएको छ। हामी हेर्न सक्छौँ भव्य स्वागत भएको छ झापाको यो
रामलाई स्वागत छ।
र फोटोसुटको काम भयो। झापाको दुईजना प्रमुख कतै राम लिम्बु त कतै बिकाश लिम्बुको लागि भोटको लागि
अबिरको भाँडो थियो नि। खै राम भाइलाई पनि यहाँ एकछिन दुईटा लगाइदिउँ न। ओ राम भाइ, ल यहाँ दुईजना।
र एकपल्ट हामी राम लिम्बु र बिकाश लिम्बुलाई सँगै राखेर थोरै कुराकानी गर्नेछौँ अबको क्रममा। एकचोटि बसिदिनुहोस् न।
ठिक छ, यता एकछिन।
विकास सर, एकैछिन ल, एकैछिन दुईजना राम सर। दर्शक पनि यति बेला दुईजना प्रतिस्पर्धी बिकाश लिम्बु र राम लिम्बु सँगै हुनुहुन्छ। दुवैजनालाई भव्य स्वागत भएको छ होइन? कतिको यो स्वागतलाई चाहिँ कसरी निहाल्नुहुन्छ दुवैजनाले पालो पालो भनिदिनुहोस् न। पहिले बिकाश लिम्बुले आफ्नो कुरा राखिदिनुहोस् न।
एकदमै खुसी छौँ होइन, यत्रो वर्ष झापाले उठेर आउनु भएको छ होइन। सपना पनि सोचेको थिएन यस्तो हामीलाई स्वागत हुन्छ भनेर। र मेरो फ्यामिली मात्रै होइन, रामको फ्यामिलीले पनि अब स्वागत गर्नु मलाई हामी बिचको भाइचारा यस्तै कायम रहिरहोस्।
तपाईँहरूको नि राम के भन्नुहुन्छ?
एकदमै खुसी लागेको छ आज हामी यसरी सबैले हामीलाई झापा पुरै सबैजनाले हामीलाई स्वागत गरिदिनु भएको छ। यसरी नेपाली सारालाई सपोर्ट गरिदिनु भएको छ। र विकासको परिवार र मेरो परिवार दुवैजनाले हामीलाई स्वागत गर्नुभएको छ।
यो प्रतिस्पर्धा पनि प्रेमपूर्ण रह्यो होइन त? कसरी भन्ने यसलाई?
यो चाहिँ मेरो सोल्टी पर्छ, खास साइनीले सोल्टी पर्छ।
झापाको समुदाय पनि एउटै,
उसले जिते पनि मैले जिते पनि हामी
एकले अर्काको लागि भोटको अपिल गर्न सकिन्छ। रामले ओके, झापाको दुवैजना नेपालका प्रतिस्पर्धीहरू कतै बिकाश राम गुन्जिरहेको छ यति बेला। जसले जिते पनि हामी एउटै हो भन्ने उहाँहरूको भनाइ हामीले राखिसकेका छौँ। पक्कै पनि झापामा
त्यसै गरी बिकाशजी र रामजीलाई केही समयको लागि।
र फाइनली रामलाई एयरपोर्टबाट निकालिएको छ र सबैले स्वागत गरिरहनु भएको छ ध्वजा लगाएर, टिका लगाएर।
राम लिम्बुलाई जिताउने हाम्रो अभियान the Voice of Nepal season 2 का टप 4 फाइनलिस्ट झापा बिर्तामोड निवासी राम लिम्बुलाई अत्याधिक भोट गरौँ। भोट गर्नका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई टाइप गर्नुहोस् 08 र सेन्ड गर्नुहोस् 37000मा। राम लिम्बु जिताउँ अभियान, बिर्तामोड झापा।
र रामलाई अहिले गाडीमा राखेर गृह जिल्ला बिर्तामोड घुमाउने, झापाको बिर्तामोड घुमाउने कार्यक्रम भइरहेछ।
महानुभावहरूले जानकारी गराउँ।
र राम
र सम्पूर्णलाई जानकारी गरौँ, राम लिम्बु प्रवेश गरिसक्नु भएको छ। सबैजनाले vote for, vote for, we love, we love, we love। र तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला राम लिम्बुलाई। र तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो राम लिम्बु र साँच्चै नै कलाकार मित्र हाम्रा राम निकै नै राम्रो राम्रो प्रस्तुतिहरू दिएर।